आजदेखि तपाईँले मेरो हातको पानी पनि खानु परेको छैन।
हँ? मैले तिम्रो हातको पानी कहिले खान्छु भने हो?
सधैँ घरको काम मैले मात्रै गर्नुपर्ने, तपाईँ चाहिँ खालि मोबाइल मात्रै हेरेर बस्नुपर्ने।
ए बाबा, मैले घरको काम गर्दिनँ भने चाहिँ तिमीलाई कसले भन्यो के? मैले पनि त काम गरिरहेको छु नि।
जति बेला पनि त्यही मोबाइल मात्रै हेरेको देख्छु, खालि मैले गर्नुपर्ने हो र घरको काम?
ए भगवान्, यसलाई मोबाइल हेरेर बसेको भन्दैन के, हिसाब गरेको भन्छ, हिसाब गरेको।
कस्तो हिसाब छ र तपाईँको मोबाइलमा त्यस्तो?
पैसा कहाँबाट आउँछ? मेरो बुढाले मात्रै पैसा कमाउनुहुन्छ, देउरले त पैसा कमाउनुहुन्न, तिम्रो पनि कमाइ छैन। पैसा कहाँबाट ल्याउने, घर व्यवहार कसरी चलाउने, घरमा कति खर्च हुन्छ भनेर काम, यसलाई पनि काम भन्छन्। हुन त तिम्रो अब तिम्रो र तिम्रो बुढाको कमाइ भए पो, पैसा कहाँबाट ल्याउने यताउति भन्ने भए पो थाहा हुन्छ त हिसाब भन्ने के हो भनेर। मलाई कम्ता गाह्रो छ घरमा हिसाब किताब, घर व्यवहार चलाउन कम्ता गाह्रो छ, तिमीलाई त्यहाँ बसेर भात पकाए जस्तो सजिलो छ? मलाई कति गाह्रो छ।
जति तपाईँलाई गाह्रो छ नि, हामीलाई पनि त्यति गाह्रो छ। पैसा कमायो भन्दैमा कहिले पनि धेरै ठुलो हुनुहुन्न।
हो ल, पहिला तिमीले पैसा कमाएर देखाऊ त, अनि बल्ल त्यो दिन आएर भन, बल्ल म घरको काम गर्छु। अहिले जाऊ, भात पकाउन जाऊ।
हाम्रो पनि दिन आउँछ, हेरिबस्नु न, कस्तो हुँदो रहेछ थाहा हुन्छ नि।
एक पैसाको कमाइ छैन, आएर मलाई अर्डर दिने। त्यस्तो मान्छे त पैसा कमाएर ल्याउनु पर्यो नि। यो देवर देउरानीसँग बस्न नि साह्रै गाह्रो हुँदो रहेछ, त्यो पनि कमाइ नभएको। हामी जस्तो कमाइ हुनेसँग आएर जोरी खोज्ने।
दिदी, म आज माइत जान लागेको, मेरो आमा साह्रै बिमारी हुनुभयो रहेछ, घरको काम तपाईँले हेरिदिनु है।
के रे, माइत रे? अनि तिमी माइत गएपछि भात चाहिँ कसले पकाउँछ त? म त यहाँ हिसाब किताब गर्दैछु नि त।
प्लिज दिदी, आज एक दिन त हेरिदिनु, मेरो आमा साह्रै बिमारी हुनुहुन्छ, म गएँ। ल, मलाई अरू केही कुरा थाहा छैन, आज एक दिन।
होइन, यिनको आमा बाबा पनि कति बिरामी हुन सकेका।
5 minutes later.
भगवान्, बल्ल तरकारी काटेर भ्याएँ। कति बेला हो? 9 बजिसक्यो, कति बजिसक्यो भगवान्। ल, यसै गरेर त होला नि पकाउने। खै त चियाइ नि गर्दैन, चुइ नि गर्दैन गएको। ए बा, उता कपडा पनि सुकाउनु पर्ने, बिहान धोएर राखेको। यो देउरानी नहुँदा त म त हत्ते हुँदो रहेछ यो काम, घरको काम त म त यसो हुन्न होला भनेको त साह्रै घरको काम हुँदो रहेछ। म त छिटो कपडा सुकाउन जान्छु, यसलाई यहाँ ढाक्न पर्यो। यस्तो पो हतार हुँदो रहेछ नि भगवान्, छोरा स्कुल पठाउने बेला भइसक्यो, अहिलेसम्म यहाँ लुगा सुकाएर भ्याएको छैन, अझै भाँडा माझ्न बाँकी छ। म त मेरो देउरानीलाई घरको काम गर्न साह्रै सजिलो नि, हिसाब किताब गर्न गाह्रो हुन्छ भनेको त साह्रै गाह्रो हुँदो रहेछ भगवान्। ओ हजुर, आएँ, आएँ, छोरा पठाएर म तिमीलाई स्कुल रेडी पारिदिन्छु। भगवान्, घरको काम गर्नु त यस्तो पो गाह्रो हुँदो रहेछ नि। ओ, बल्ल काम भ्याइयो। ए, म त थाकेँ, आज त मर्नै लागिसकेँ।
के भयो दिदी, के भयो?
ए, आयौ तिमी?
हजुर।
बस बहिनी, बस।
के भयो?
साह्रै गाह्रो हुँदो रहेछ घर काम गर्न। मैले तिमीलाई गलत सोचेँ बहिनी, मलाई माफ गरिदेऊ। अबदेखि म चाहिँ कहिले नि यस्तो गर्दिनँ। साह्रै नभ्याइदो रहेछ घरको काम।